त्यो गाइस यो राइडमा 40 रुपियाँ टिप्स पाइयो होइन, 260 रुपियाँ देखाएको थियो उहाँको चाहिँ, अनि 300 रुपियाँ 200 रुपियाँ मात्रै रिटर्न दिनु भनेर भन्नुभयो। तपाईँले आफै राखेको नाम हो कि बाबुआमाले राखिदिएको? ए सही, दामी नाम राखिदिनु भएछ। क्यास चाहिँ आजको यही नै हो होइन, 500, 600, 700, 800। Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु, फिट एन्ड फाइन। अनि चिलपारामा टक्क लाएर आज पनि भ्लग गर्न निस्किसकेँ म चाहिँ होइन। अनि अहिले चाहिँ ठ्याक्कै 11:30 भयो, 12 बज्न लागेछ। अनि म चाहिँ निस्किसकेँ फाइनली काममा। आज पनि इन्ड्राइभ भ्लग नै छ, न्यू डे न्यू भ्लग। अनि टक्क लाएर पेट्रोल हाल्छु पहिला ऊ यहाँ पारी गएर होइन। अनि पेट्रोलको भाउ फेरि हिजो घटाइदिएको क्या 3 रुपियाँ, जस अस्ति 7 रुपियाँ घट्यो, हिजो 3 रुपियाँ घट्यो भनेपछि हिजो 171.25 थियो क्या अरे, अहिले अब 178.25 भयो होला सायद, मेबी हेरौँ के छ होइन। अनि 500 रुपियाँको टक्क पेट्रोल हालौँ, अनि त्यसपछि गएर काम नै गरिन्छ आज पनि। अनि अरू काम केही छैन, टक्क लगाएर इन्ड्राइभ पठाउने हान्ने हो होइन। इन्ड्राइभ मस्त लाएर चिलमा टक्क लाएर होइन। Let's go guys, पहिला पेट्रोल हालौँ है त। 600को हालिदिनु न। दा दुईवटा 50-50को दिनु न। चेन्ज चाहिन्छ नि त पठाउ भन्दाखेरि होइन। अनि सो टक्क लगाएर चेन्ज लिइराख्न पऱ्यो, 50-50को मात्र भयो नि, 10-20को फेरि चेन्जै छैन कि, कहिले चेन्ज हुन्छ कहिले हुँदैन। त्यही गाइज अब चाहिँ फर्स्ट राइड हेरौँ होइन, कताको पाउँछ। अनि यस्तो शीतल खोजेर टक्क लगाएर बस्नु, घाम लागिरहेको छ जे होस् हल्का फुल्का, गर्मी त गर्मी छ नि त आजभोलि एकदमै। अनि सो let's go, first राइडमा भेट्छु तपाईँहरूलाई है त। र आज फर्स्ट राइड नि पाइयो होइन। अनि जो लामै रेट अब भदौबाट त्यही हो क्या, अलिकति टाइम लाग्छ पाउनलाई होइन, 5-10 मिनट टाइम लाग्छ, तर फ्याटै पाइहाल्छ कि। अनि लामै टिप पाउँछ कि, 260 रुपियाँको टिप पाएको छु, फर्स्ट राइड नै 260को छ। अनि ललितपुर जाने टिप पाएको छु, यतै नजिकबाटै देखाइरहेको छ, 2 मिनट देखाइरहेको छ लोकेसन चाहिँ। Let's go, उहाँलाई पिक गरौँ है त। हजुर हो, पख्नु ल, घुमाइहाल्छु। हुन्छ बस्नु न, पख्नु ल, ब्याग अगाडि राखिदिन्छु म।
झुन्डाउनु पर्छ भाइ, त्यो चाहिँ बाबु राख्नु मिल्छ?
हुन्छ नभए अगाडि झुन्डाइदिँदा हुन्छ, त्यहाँ झुन्डाइदिनु न, फुत्किँदैन नि है।
झुन्डाउनु पर्छ।
हुन्छ बस्नु।
कपडा छ यहाँ।
कुन ठाउँमा हो दिदी यो जानुपर्ने?
अलि धापाखेल सेम्बर
भनेपछि कताबाट जाँदा ठिक हुन्छ?
सातको बाटो
सातो बाटो होइन त। धापाखेल भनेपछि कहाँनिर हो ठ्याक्कै?
सुमेर हस्पिटलमा
ए सुमेर, ए सातो बाटोबाट भित्र छिर्न पऱ्यो होइन, लेफ्ट लागेर खुमलटारतिर।
स्कुल।
सही हो सही हो। मैले यसो भिडियो नै बनाइरहेको हुन्छु, केही प्रब्लम त हुँदैन नि है दिदी?
भिडियो हामीले देख्दैन होला नि त, भइहाल्छ।
तपाईँहरू ए त्यही त
जस्तो लाग्यो अगाडि के बनाएर हो कि कस्तो खालको भिडियो?
हजुर। होइन, यो इनड्राइभ भिडियो नै बनाइरहेको हुन्छु, जे होस् कामकै भिडियो यो नि एउटा, जे होस् अब कामै त हो नि होइन।
हो हो,
अनि इनड्राइभले गर्दा जे होस् हजुरहरूलाई सेवा गर्न पाइया होइन, अनि त्यो हिसाबले चाहिँ नर्मल भिडियो बनाइरहेको हुन्छु, त्यस्तो केही फरक पर्दैन।
ए हुन्छ,
यो ला चेन्ज पो छ कि छैन? 260, 10 रुपियाँ छ हजुर। दिदी 10 रुपियाँ छ?
200 दिनु, 200 दिनु।
ए 100 रुपियाँ नि त। हस्, thank you. त्यो गाइस यो राइडमा 40 रुपियाँ टिप्स पाइयो होइन, 260 रुपियाँ देखाएको थियो उहाँको चाहिँ, अनि 300 रुपियाँ 200 रुपियाँ मात्रै रिटर्न दिनु भनेर भन्नुभयो। 40 रुपियाँ टिप्स पाइयो, thank you so much दिदीलाई। त्यो यो फर्स्ट राइडसँग क्यान्सल भएसँगै सेकेन्ड राइड नि मैले पाइसकेँ होइन। अनि national hospital and cancer research centre भनेर पाएको छु, 150 रुपियाँ देखाएको छ, सायद उहाँ नै होला क्या, किनभने उहाँले नै बुक गरिराख्नु भएको छ जस्तो लागिरहेछ मलाई शङ्का। म्याम हजुरले बुक गर्नुभएको इनड्राइभ बास्ना होइन त? ए ठ्याक्कै ऊ यहीँ मैले टिप लिएर आएको थिएँ कि, अनि तपाईँले बुक गरेको यसो हेरेर तपाईँले बुक गर्नु लाग्नु भएको छ जस्तो लाग्यो कि। यताबाट जान्छ है, बाटो बनाइरहेको थियो।
हजुर, भित्र बाटो जाँ, कृष्ण मन्दिर भन्ने भित्र बाटो जानुपर्छ।
हुन्छ यसो बाटो भनिदिनु न ल, थाहा छैन हजुरलाई नि? ए ठिक छ।
अब लोकेसनै हेरौँला नि त। बासना चाहिँ हजुरको आफ्नै नाम हो कि के हो?
मेरै नाम हो,
ए खतरा नाम रहेछ त। तपाईँले आफै राखेको नाम हो कि बाबुआमाले राखिदिएको?
मम्मीले राखेको
ए सही, दामी नाम राखिदिनु भएछ होइन त। जे होस् तपाईँ र म आज दुवैजना लकी रहेछौँ कि। जे होस् हजुर नि लकी हुनुहुँदो रहेछ, म पनि लकी रहेछु कि। ठ्याक्कै टिप लिएर आएको थिएँ, जे होस् कुर्नै परेन कि, तपाईँले ठ्याक्कै बुक गर्नु लाग्नु भएको रहेछ नि त त्यही ठाउँबाट।
हजुर हजुर,
अनि ठ्याक्कै तपाईँले एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न कि जस्तो लागिरहेको थियो। फेरि 250 मिटर मात्र देखाएको थियो नि त टाढा, अनि जे होस् एक्सेप्ट गरिहाल्नुभयो। अब कतिलाई त थाहा हुँदैन नि त, त्यो हेर्न आउँदैन होइन कति टाढा छ के छ भनेर। जो फर्स्टमा आयो त्यसैलाई पिक गर्छन् नि त। त्यस्तो पऱ्यो भने त धेरै टाढा टाढा परिन्छ। म भ्लगर नि हो, केही प्रब्लम त हुँदैन नि है।
बनाइराख्नु भएको
युट्युबमा भिडियो बनाइरहेको हुन्छु कि मैले, जे होस् नर्मल जस्ट यो इनड्राइभ भ्लग मात्र, त्यही त।
हजुर।
त्यस्तो त्यो जस्ट एउटा भनौँ न हेल्प त हो नि होइन, कामै त हो भनेर जे होस् बनाइरहेको हुन्छु भनौँ न। त्यस्तो नराम्रो त के नै हुन्छ र होइन। अनि त्यही पनि सोध्ने गर्छु कि मैले चाहिँ, बाटो थाहा नभएपछि तनाव हुने कि। फेरि लोकेसनले नि कहाँ कहाँ घुमाइदिन्छ घुमाइदिन्छ भने लोकेसनलाई थाहा हुँदैन यो बाटो पिच गरेर राख भनेर आफूलाई थाहा। तर यस्तो दुःख दिन्छन् है, राति राति पिच गर्नु नि यस्तो कामहरू त। दिउँसो यत्रो गाडीहरू हिँडिरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ जनताले। यसो सोच विचार गरेर टक्क लाएर राति राति गरे भए त हुन्थ्यो नि त। यहाँबाट त जाला नि कि के छ अवस्था। फेरि यहाँ गाडी आएर फसेछ। यता धापाखेलको बाटो पिच गर्नु लागेको रहेछ, अनि त्यो भएर सब यता गल्ली गल्लीको बाटो छिरेर आइरहेछन्। जनताले चाहिँ दुःख पाउने भए। अब यसले गर्दा जाम हुन्छ क्या अब गल्लीको बाटो पुरै। कता यतै हो? ए नेसनल हस्पिटल क्यान्सर, यतै रोक्दै हुन्छ।
हजुर
150 रुपियाँ रहेछ, 150 रहेछ,
हजुर, तपाईँसँग 50 रिटर्न छ?
50 छ।
Thank you.
हस् thank you. त्यो गाइज आजको दोस्रो राइड नि कम्प्लिट भयो होइन। अनि 150 रुपियाँ थियो, 200 रुपियाँ लिएँ मैले, 50 रुपियाँ रिटर्न दिएर अनि हाम्रो बासनाजीलाई नि ल्याएर छोडियो। मैले अर्को टिप नि पाइसकेँ यताबाट होइन। अनि यो चाहिँ उता भक्तपुर जाने टिप पाएको छु, 205 रुपियाँको टिप पाएको छु। यो पनि यस लामै राइड पाइरहेको छ यार आज चाहिँ। अनि ठ्याक्कै दिल्ली बजारतिरको टिप आइरहेको थियो कि, अब दिल्ली बजारतिर जाने मन लाग्दैन होइन, त्यहाँ गयो भने ल्याङ हुन्छ क्या पुरै, वान वे छ कति ठाउँमा, अनि यस्तो ल्याङ लाग्छ त्यतातिर। अनि त्यतातिर चाहिँ खासै जाँदिनँ, त्यो भएर म चाहिँ होइन। अनि यहीँ अगाडिको पिपल बोर्डनिर हुनुहुन्छ होला सायद, यो रुखतिर 1 मिनट मात्र देखाइरहेको छ होइन। अनि let's go, उहाँलाई पिक गरौँ होइन। आजको तेस्रो राइड हो यो चाहिँ। म्याम हजुर हो, इनड्राइभ गर्नुभएको थियो? इनड्राइभ बुक गर्नुभएको थियो भक्तपुर है? हुन्छ बस्नु न। बच्चा सच्चा के भयो यो, के को गाड हो यो? हे यस्तो मान्छे त काम गरेर खाने हो नि त, अनि मागेर पैसा हुन्छ? कहाँ हो तपाईँ घर? सब इन्डियनहरू आएर पैसा मागेर हेट फोकटे होइन। त्यो बालीले उठाएर पठाइदिनु पर्ने हो कि यिनीहरू सबलाई, के गर्नु? यतै रोक्यौँ ल भयो, हस् thank you. ओहो बाहरू रमाउँदै रहेछन् सही हो ल। खाएको नानी सही हो, बुढामा मस्त नाचिरहेको रहेछन्, रमाइलो जस्ट होइन त। लास्टमा अब जे जति गरे पनि, जति धन सम्पत्ति कमायो नि, जति गाडी चढ्यो नि, बाइक चढ्यो नि, जे सुकै गऱ्यो नि होइन, बङ्गला बनायो नि लास्टमा केटा हो। रमाइलो भनेको मन्दिरमै हो क्या बुढेसकाल लगाइसकेपछि। सो घमण्ड गरेर केही छैन जिन्दगीमा। आजको अर्को राइड नि मैले पाइसकेँ होइन। अनि 160को राइड पाएको छु। यो चाहिँ कागेश्वरी मनोहरा छ, अनि यहीँ बालकोट 2 मिनट देखाइरहेको छ, बालकोटतिरबाटै पाएको छु।
Let's go, उहाँलाई पिक गरौँ होइन, टक्क लाएर मस्त लाएर। एकैछिनमा पानी पर्ला जस्तो कालो भइसक्यो ललितपुरतिर त पानी पर्न थाल्छ कि क्या हो। एकैछिनमा कालो हुन्छ, एकैछिनमा रातो हुन्छ घाम लागेर होइन। के गर्नु, यस्तै हो बर्खा सिजन। उहाँलाई पिक गरौँ होइन, टक्क लाएर। हजुर नै हो कागेश्वरी?
हजुर।
ल एकैछिनमा घाम लागिरहेको थियो, पानी पो छिटाउनु थाल्यो त। होइन रेनकोट छ।
पानी अनि मलाई छता चाहियो, म एकचोटि गएर
ए हुन्छ, गएर आउनु न त त्यसो भए।
फेरि।
त्यही त होइन, अहिले त छाता बोकिरहनु पर्छ नि त फेरि। अहिले त अनि बर्खाको सिजन हो, तनाव छ नि त। अनि कता टाढै जानुभयो क्या हो?
हजुर।
टाढै रहेछ क्या हो?
म यता अघि इन्टरप्रेटरमा चाहिँ नआएर म अघि।
ए लोकेसन हेर्न त पर्दैन होला नि है?
हेर्नु है।
ए हो र? ए पानी पो पर्न लाग्यो त, अब कसरी हेर्ने त? उतातिर परेको छैन कि? पानी पऱ्यो केटा हो, पानी पऱ्यो। अब यो आजको चौथो राइड नै लास्ट होला जस्तो छ भ्लगमा चाहिँ। अनि म तपाईँलाई बेलुका भेट्छु, के कस्तो हुन्छ आजको दिन, कति राइड हानिन्छ। छाता ओढ्न नपर्ला, रेनकोटै ओढाउँला नि अहिले, यदि ठुलो पानी परेछ भने त। ओहो ठुलै पानी पऱ्यो, ठुलै पानी पऱ्यो, क्यामेरा चाहिँ निकालिदिनु पऱ्यो, फेरि बिग्रेला।
A few moments later.
त्यो गाई चाहिँ अहिले चाहिँ 6:35 भयो होइन, 6:30 बज्यो। अनि ठ्याक्कै भक्तपुर आइपुगेको थिएँ क्या लास्ट ट्रिप ल्याएर चाहिँ। पानी परेर बिचमा चाहिँ यस्तो बिजोग भयो होइन। अनि ठ्याक्कै लास्ट ट्रिप चाहिँ भक्तपुरकै लिएर आएको थिएँ। अनि आजलाई चाहिँ मैले यति नै गर्दै ठ्याक्कै 6:30 भयो होइन, ठ्याक्कै 6:30 भयो। अनि तपाईँहरूले आज अनलाइन इन्कम चाहिँ देख्न सक्नुहुन्छ। आज मैले 9 राइड कम्प्लिट गरेको छु होइन, 1572 रुपियाँ कमाइएछ क्या आज। अनि त्यसपछि गएर 24 पर किलोमिटर 24 रुपियाँ टोटली कमाएको चाहिँ मैले 1747 रहेछ होइन। 174 रुपियाँ चाहिँ इनड्राइभलाई तिरेछु, 1572 रुपियाँ चाहिँ नेट इन्कम भनौँ न आजको चाहिँ अनलाइन चाहिँ। अनि क्यास चाहिँ खासै छैन, क्यास चाहिँ आजको यही नै हो होइन, 500, 600, 700, 800, 900, 1000, 50, 1100, 10, 5, 15, 1115 रुपियाँ। अनि यो चाहिँ आजको क्यास हो होइन, 1115 रुपियाँ रहेछ। अनि बाँकी चाहिँ सबै ई सेवामै छ भनिदिउँ न, सबैले अनलाइन पेमेन्टै गर्छन् नि त प्रायःले। खुट्टाहरू देख्न सकिन्छ यस्तो बिजोको अवस्थामा चाहिँ यार, छ्या, पानी परेर बिजोग भयो नि त बिचमा। रेनकोट सेनकोट बोकेर हिँडेको थियो, त्यो भएर खासै त्यस्तो समस्या चाहिँ भएन। अनि आजलाई चाहिँ मैले यति नै गर्दै गाइज होइन। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला। माया गरिदिनु भएको छ अहिलेसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। See you in next vlog. अर्को भ्लगमा हामी भेट्नेछौँ guys. Bye bye, love you all.